राम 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 नारायण ए हरि द्वारपाल बसिदेऊ।
हाम्रो पनि द्वारपाल बसी।
ओ न त नीति टोटला कतै बिचमा चोटला द्वारपाल बसिदेऊ। नारायण राम
राम राम राम
राम राम राम राम राम राम राम राम नारायण ए हरि कण्ठ खोलाइदेऊ।
हाम्रो पनि कण्ठ खोलाइदेऊ।
ओ सरस्वती माई भगवती कण्ठ खोलाइदेऊ। नारायण राम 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 राम। उनै परम प्रभु परमेश्वर जो एक मूर्तिबाट तीन मूर्ति, तीन मूर्तिबाट एकै मूर्ति हुनुहुन्छ, सारा संसारलाई रचना गर्ने, जसका मुखबाट अग्नि भगवानको प्रादुर्भाव भयो भक्तवत्सलहरू, जसका दायाँ बायाँ कुमबाट चन्द्र सूर्य बने, जसका कोखबाट सारा समुद्रहरू बने, त्यस्ता परम प्रभु परमेश्वरले बाँसुरी बजाउँदा नारायण ए हरि गोकुल थर्कन थियो।
गोकुल
ओ मयूर कल्केश्वरमा यमुनाको तीरमा गोकुल थर्कन थियो। नारायण राम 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 राम। आज हामीहरू पर्यटन बोर्ड र तारकेश्वर नगरपालिकाको सहकार्यमा तारकेश्वर मन्दिर परिसरमा भजन प्रवर्धनको कार्यक्रम गर्न पाउँदा हामी सारा भक्तहरू नारायण ए हरि कति रमाइलो,
हेरा हेरा कति रमाइलो।
ओ भगवानको मन्दिरमा कति रमाइलो। नारायण राम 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 राम। हेर्नुहोस्, यो हाम्रो कार्यक्रमलाई नेपाल पर्यटन बोर्ड र तारकेश्वर नगरपालिकाले सहयोग गरेर हाम्रो यो भजन भनेको देशको पहिचान पनि हो। यो कला संस्कृतिको जगेर्ना हामीले गर्नुपर्छ भनेर हामीहरूलाई सहयोग गर्नु हो। जसअनुसार आज हामीहरूले यो कार्यक्रम गर्न सफल भयौँ। यो पहिलो कार्यक्रम अन्तर्गतको दोस्रो संस्करण हो भक्तवत्सलहरू। तेस्रो संस्करण फेरि नारायण ए हरि हुनै बाँकी छ।
हुनै बाँकी छ।
ओ मनमै जोको मन्दिरमा हुनै बाँकी छ। नारायण राम संस्कृतिलाई हामीहरूले जगेर्ना गर्नु पर्दछ। अघि न पनि नेपाल पर्यटन बोर्डका निवर्तमान उपाध्यक्ष जो चन्द्रप्रसाद रिजाल सरले बताइसक्नुभयो, यसलाई हामीहरूले हेर्नु धर्म संस्कृति नबिग्रिने गरिकन आजकल चलिरहेको चलनमा हेर्नु, यदि यो मेहनत गर्ने हाम्रा भक्तहरूको जीवनयापन गर्न सक्ने गरिकन हामीहरू सबै मिलेर नारायण हरि जोगाउँ संस्कृति,
हामीले पनि जोगाउँ संस्कृति।
सबैजना मिलेकन जोगाउँ संस्कृति। नारायण राम
राम राम राम।
भक्त वत्सलहरू आखिरी मनुष्य भन्ने त हेर्नुहोस्, आज आज भोलि भोलि छोडेरै जाने चोला हो। मनुष्य भन्नुहरू केही होइन, दैवको खेलाउना, कसैलाई लाग्छ सुखको वैर, कसैलाई भेलाउना। नारायण ए हरि संसार यस्तै हो,
हेर हेर संसार यस्तै हो।
ओ यसो हेरे ल्याउँदाखेरि संसार यस्तै हो। नारायण राम
राम राम राम
राम राम राम राम राम राम राम राम। यो तारकेश्वर मन्दिर, तारकेश्वर मन्दिर भनेको शिवपुरी आरक्षण क्षेत्रभित्र रहेको भक्तवत्सलहरू। हुन त हाम्रा वरिष्ठ गुरु पद्मकान्त बुवाले पनि अहिले बताइसक्नुभयो, किनभनेदेखि यो शक्ति पीठबाट उत्पन्न भएको, दाहिने तिघ्रा पतन भएर तारकेश्वर महादेव उत्पन्न भएको र यहाँ प्रभुका कृपाले गर्दाखेरिमा लक्ष्मी भगवानले आएर तपस गरेर गाई तिहारे औँसीको दिन तिम्रो पूजा गरून् भनेर ईश्वरीले वरदान दिएको कथा स्कन्द पुराणमा उल्लेखित भएको छ भक्तवत्सलहरू। त्यसै अनुसार आज हामीहरूले यो पवित्र धाममा आएर यसरी भजन कीर्तन गाउन अवसर पाइयो। यस्तो भजन कीर्तन गाउनको लागि नारायण ए हरि भाग्य चाहिन्छ,
हाम्रो पनि भाग्य चाहिन्छ।
ओ यहाँसम्म आउन हरे भजन गाउन भाग्य चाहिन्छ। नारायण राम
राम राम राम।
भक्तवत्सलहरू, यो स्कन्द पुराणको कथा भने अर्को के भनिएको छ भनेदेखि हामी तारकेश्वरवासीहरूको खडेरी पर्यो भने हामी यहाँदेखि तल बस्नेहरूको यदि जग्गा जमिनमा खडेरी परेर पानी परेन, उब्जनी भएन भनेदेखि तारकेश्वर मन्दिरमा आएर दर्शन गरेर भगवानलाई पुकार गरेर भगवानको दर्शन गरेर भगवानसँग वरदान मागियो भनेदेखि नारायण ए हरि पानी पर्नेछ,
पानी पर्नेछ।
ओ राम राम मुखमा यो कलियुगमा पानी पर्नेछ। नारायण राम
राम राम राम
भनेर किंवदन्ती अनुसार यदि खडेरी पर्यो भने तारकेश्वर भगवान कहाँ आएर भगवानलाई पुकारियो भने हेर्नु, भक्तहरूको पुकारलाई सुनेर पानी पर्नेछ भनेर बताइएको छ भक्तवत्सलहरू। त्यसै भएको हुनाले यो पर्यटकको पनि अत्यन्त प्रचुर सम्भावना रहेको, धार्मिक पर्यटकहरू पनि भित्र्याउन सक्ने ठाउँ भएको हुनाले यदि धार्मिक पर्यटकहरू ल्याउन सकियो, तारकेश्वर मन्दिरको विकास गरेर धार्मिक पर्यटकहरू लर्को लाउन सकियो भने हाम्रा नेपालका दाजुभाइ दिदीबहिनीहरू रोजगार नपाएर विदेश गइरहेका छन्। यदि त्यस्तो गरेर यो मन्दिरको प्रवर्धन गर्नु पर्यो भने फेरि हाम्रा दाजुभाइहरू विदेश नारायण ए हरि जानै पर्दैन,
ए कसैले नि जानै पर्दैन।
ओ बेरोजगारी हट्छ, रोजगारी बढेछ, जानै पर्दैन। नारायण राम
राम राम राम।
भक्तवत्सलहरू, यदि बेरोजगारी हटेर पर्यटकहरूको लर्को लाउन थालियो भनेदेखि हाम्रा भाइ बहिनीहरू, छोरा भतिजाहरू आफ्नो आमाहरूको आँसु पुछ्दै पुछ्दै बिचरा हेर्नुहोस्, एयरपोर्टमा गएर हेरियो भने हजारौँका लाइन लाएर विदेश गइरहेका छन् भक्तवत्सलहरू। हाम्रो देशको पर्यटकको विकास गर्न सकियो भनेदेखि हाम्रा भाइ बहिनीहरूलाई नेपालमै रोक्न सकिन्थ्यो भन्दै हामी पनि यो पर्यटकीय स्थल तारकेश्वर मन्दिरको विकास होस् भन्ने चाहना गर्दै आज यहाँ कार्यक्रम गर्यौँ। यहाँका व्यवस्थापकहरूले पनि असाध्यै सहयोग गर्नुभयो। सारा भजन टिमहरूले आएर हाम्रो हरि भजनमा साथ दिनुभयो भक्तवत्सलहरू। यस्तै गरी गरिकन फेरि पनि हामीहरूले हरिका भजनहरू गाउँदै यसै गरी फेरि फेरि पनि यस्तो कार्यक्रमहरू गर्न फेरि पनि पाइयोस् भन्दै नारायण ए हरि बिदा जलाई
ए हाम्रो पनि बिदा
ओ फेरि फेरि आउला हरे भजन गाउला जलाई। छोटो टाइम छ। नारायण राम
राम राम राम।
हामी तारकेश्वरवासीहरू भगवानलाई श्री महादेव तारकेश्वर महादेवलाई पुकार गर्दै आज आएर भजन गायौँ। हामी भजन गाउने साथीहरू तारकेश्वरवासीहरू वरपर गाउँ घर सबैतिरलाई तारकेश्वर भगवानले नारायण ए हरि रक्षा गर है।
ए हाम्रो पनि रक्षा गर।
ओ गाउँ घर वरपर रक्षा गर। नारायण राम
राम राम राम।
भक्तवत्सलहरू, बडो भाग्यले हामीले नाना गर्भ र कुम्भी पाकहरूमा हरदम उभिन्डा मुख भोग्दै कीट पतङ्ग पन्छी पशुका 84 लाखौँ दुःख। बल्ल अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ अरे, यही बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। नारायण ए हरि धोका पर्ला है,
ए हामीलाई पनि धोका पर्ला।
ओ आखिरको पल्ला छेउमा धोका पर्ला। नारायण राम
राम राम राम।
भक्तवत्सलहरू, आज महादेवको मन्दिरमा आएर हामीहरूले भजन गायौँ, परम प्रभु परमेश्वर नभएको ठाउँ त कहाँ होला र? तैपनि मन शान्तिको लागि उनै ब्रह्माका कान्छा छोरा नारदलाई दसौडा जोडेर बिन्ती के गर्दछौँ भने, नारायण हे हरि समाचार पुर्याइदेऊ।
ए हाम्रो पनि समाचार पुर्याइदेऊ।
ब्रह्मा विष्णु देखेछन्, चित्रगुप्त लेखेछन्, समाचार पुर्याइदेऊ। नारायण राम
राम राम राम।
आज हामीहरूलाई आयोजक परिवार हामी ओमकारेश्वर, हामीहरूले अरूको पनि भजन सुन्यौँ, हाम्रो पनि प्रस्तुत देखायौँ। भक्तवत्सलहरू, आज जो जो जहाँ जहाँबाट हामीहरूलाई सहयोग गर्नुभयो, हाम्रा आयोजक ओमकारेश्वर टिमलाई जसले जहाँ जहाँ आफ्नो ठाउँबाट जसले सहयोग गरेर यो कार्यक्रम सफल बनाउन सहयोग गर्नुभयो, सल्लाहकार साथीहरू, पदाधिकारीहरू जो जति छन् जसले यो सहयोग गर्नुभयो, हाम्रो बसन्त नगर टोल सुधार समिति हेर्नुहोस्, ओमकारेश्वर महादेव मन्दिर संरक्षण समिति, ओमकारेश्वर भजन समिति, तारकेश्वर महादेव मन्दिर संरक्षण समिति, जसले जसले हामीहरूलाई सहयोग गरेर आज यो कार्यक्रम सफल बनाइयो, उहाँहरू सबैजनालाई नारायण हे हरि दिन्छौँ धन्यवाद।
ए हामीले पनि दिन्छौँ धन्यवाद।
को छिन को छिन माझको दिनमा दिन्छौँ धन्यवाद। नारायण राम
राम राम राम।
भक्तवत्सलहरू, हामी बिदा हुन्छु भन्दा भन्दै पनि भगवानको कृपाले हो कि के हो, हामीहरूलाई अझ गाउँ गाउँ लगाइरहेको हुन्छ। समयको पनि पारबन्दी भएको हुनाले अब निस्कनु पर्ने पनि हुन्छ। त्यसै भएको हुनाले हामीहरूले आज यहाँ कार्यक्रम गर्यौँ। आज गरिएको कार्यक्रम सबै भक्तहरूलाई नारायण हे हरि रहोस् सम्झना।
ए सबैलाई रहोस् सम्झना।
ओ नारायण हरे सधैँ भरे रहोस् सम्झना। नारायण भक्तवत्सलहरू, सम्पूर्ण यहाँ आगन्तुक हाम्रा पाहुनाहरू सबैलाई धन्यवाद दिँदै दिँदै नारायण हे हरि गर्छौँ नमस्कार।
ए हामीले पनि गर्छौँ नमस्कार।
ल हो ओ देउता पितर इष्ट मित्र गर्छौँ नमस्कार।
नारायण देउता पितर इष्ट
नारायण तारकेश्वर महादेव के, पशुपतिनाथ भगवान के, आदि शक्ति भगवती के, श्रीमद् भागवत महापुराण के, आज की आनंद के, भक्त र भगवान के, नारायण।